जस कोसोबोमा लडाइँ चलिरहेको थियो।
अहिले यो इरानको खार्क आइल्यान्ड भन्छ नि, इरानको खार्क आइल्यान्ड भन्छ नि, हो त्यस्तै। त्यो कोसोबोमा लडाइँ चलिरहेको थियो पुरै। अनि अमेरिकन थियो अरे क्या कमान्डिङ चाहिँ।
अँ।
पहिला नेपालीले कमान्ड गर्थ्यो अरे।
ए, पहिला चाहिँ।
अनि अब उनीहरूले अलिकति जस्तै हेला होचोको जस्तै अब डोमिनेट गर्यो होला नि तिनीहरूले होइन, अलिकति अब इन्सल्ट अलिक उयो गर्यो होला तिनीहरूले अलिकति। त्यही भएर अनि डाङ्डा डुङ्गो झगडा भएर पछि फेरि अनि अमेरिकनलाई कमान्डिङ अगाडि साऱ्यो अरे। कोसोबोमा पुरै लडाइँ भइरहेको थियो अरे। अनि पुरै अब त्यहाँदेखि उयो बङ्कर हान्दै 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 जाँदाखेरि उताबाट चाहिँ अब उनीहरूको अटो हतियार बढी हुन्छ नि त प्रायः।
हो।
कटमटम उताबाट पेल्दै पेल्दै आउँदाखेरि त पुरा बङ्करभित्र सबैजना गाडा गुडुक पस्यो अरे क्या।
दाइ, चुरोट पनि बाल्नु न, चुरोट पनि बाल्नु।
छैन, गाडाङ गुडुङ पस्यो अरे है।
लाइटर मात्रै देखाउनु भएको।
अनि गोराले चाहिँ यस्तो गरेर हेर्छ अरे। हे, अनि एउटा हाम्रो लिम्बू बन्धुले
लिम्बू बन्धु।
त के हेर्छस् उता, लुक न भन्छ अरे। परबाट गोली चलिरहेछ गुटुङ लुक न भनेको अरे। त्यसले त अब लुक भनेको त होइन।
लुक भनेको हेर।
हेर्नु भने त फेरि यसो गरेर हेर त ठ्याक्कै गोली यस्तोमै लाग्यो अरे।
होइन, नेपाली बन्दीले पनि नेपाली बोल्दो रहेछ, उयो बङ्गाली बन्दीले पनि।
हो। लुक न भनेको थियो अरे, लुकिसकेको थियो अरे बिचरा होइन। त यसो यसो गरेर हेर्दै थियो अरे कहाँबाट आउँदैछ भनेर होइन। त लुक न त भनेको त्यो मात्रै के थियो अरे, यसो हेरेको थियो अरे, ठ्याङ्गै पारिदिइहाल्यो एकदम क्या स्नाइपरले। ए त्यहाँबाट त कमान्डिङ नै अब चाहिँ तितर बितर भइसकेपछि त अब त्यहाँ त बहुत लफडा अनि the in.
भनेपछि जस कमान्डिङ चाहिँ
यसमा केही मजा आएन।